हुन्छ। तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो एउटा हातमा मोबाइल छ है, तसर्थ तपाईहरु सबैजनालाई धन्यवाद। र आज मलाई विशेष गरी वचन बोल्न दिनुहुने हाम्रो पास्टर सरोज तामाङज्यूलाई पनि फेरि धन्यवाद र तपाईको सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु। र मैले आज तपाईहरुको बीचमा यो लुकाको 6 अध्यायबाट र मत्ती 5 अध्यायबाट केही वचन बाँड्न गइरहेको छु। र सर्वप्रथम मैले आज ल्याएको वचन चाहिँ लुका 6 अध्यायको 27 देखि तल 36 सम्म छ। यहाँ चाहिँ यसरी लेखिएको छ, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ र दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीहरूलाई एक गालामा चड्काउनेलाई अर्को गाला थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान्देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। र जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई पनि दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? र किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूका भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी जब बाइबल पढ्दछौँ, बाइबलमा परमेश्वरलाई प्रेम गर, आफ्ना दाजुभाइलाई प्रेम गर, छिमेकीलाई प्रेम गर भनेर भनेको त हामीले धेरैचोटि के अरे पढेका छौँ। अनि त्यस्तो कुरा अलिकति सजिलो पनि पर्छ। आज चाहिँ यो शत्रुप्रति प्रेम अर्थात् शत्रुलाई प्रेम गर भन्नेको आज अन्तर्गत म केही वचन बोल्न मलाई आज अगुवाई भएको छ। र विशेष गरी अब शत्रु भनेको वास्तवमा बाइबलमा त शत्रु भनेको शैतानलाई पनि भन्छ, तर यो शत्रु भनेको शैतान होइन, तर मान्छे, हाम्रा कतिपय मान्छे हाम्रा विरुद्ध षड्यन्त्र गर्छन्, हाम्रा विरुद्ध विभिन्न काम गर्छन्, त्यस्तो मान्छे शत्रु हो। र अब त्यो शत्रुलाई पनि तिमीहरूले प्रेम गर। संसारका मान्छेले आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्छन्, संसारका मान्छेहरूले आफूलाई दिनेलाई मात्र दिन्छन्। तर यो चाहिँ स्वयं परमेश्वरले भन्नुभएको शिक्षा हो। परमेश्वरले हामीलाई बताइराख्नु भएको छ कि शत्रुलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुरा यहाँ हामीले यो गहिरो प्रकारले 27 देखि 36 सम्म पायो भने पनि यहाँ पनि धेरै कुरा छ। र अब शत्रु, हामी विश्वासी हौँ, हाम्रो कोही शत्रु हुँदैन भन्ने लाग्दैन। हाम्रा शत्रुहरू हाम्रै परिवारमा पनि हुन्छन्, कतिपल्ट हाम्रो परमेश्वरको विरुद्धमा काम गर्छन्, हाम्रै विरुद्धमा षड्यन्त्र रच्छन्, हामीलाई नै ब्याकस्लाइड होस्, प्रभुमा अगाडि नबढोस् भनेर उनीहरू भरपुर कोसिस गर्छन् है। अब यो अवस्थामा उनीहरू हाम्रो शत्रु हुन्छ। तर अब जस्तो जस्तो उनीहरूले षड्यन्त्र गर्यो, जस्तो जस्तो उनीहरूले शत्रुवत व्यवहार गर्यो, हामीले पनि त्यस्तै गर्यौँ भने त हामी त ज्योतिको सन्तान भएको अर्थ रहँदैन। र तसर्थ पनि परमेश्वर ख्रीष्टले शत्रुलाई प्रेम गर्ने कुराको बारेमा यहाँ हामीलाई भन्दै हुनुहुन्छ। र अब यो शत्रुहरू अब यो त एउटा कुनै बेला हाम्रो परिवारमा हुन्छन् भने कुनै बेला हाम्रो समुदाय समाजमा पनि हुन्छन्। र अब ती शत्रुहरूले हाम्रो जसरी भए पनि हामीलाई घाटा दिने, हामीलाई एकदमै खाल्टोमै हाल्ने, हामीलाई एकदमै दुःख दिने नियतिले काम गर्दा रहेछन्। र मैले एकचोटि हाम्रो साथी यो अभिषेक जोशी अहिले धेरै क्रिस्चियनले चिनेको छ, उसलाई एकदम क्रिस्चियनको विरोधी शत्रु नै हो भनेर भन्छन्। अनि मैले एकचोटि के लाग्यो भने ओहो, बाइबलमा भन्दा शत्रुलाई नै प्रेम गर्न भनेको छ, अब यो मान्छेले किन क्रिस्चियनको यति साह्रो खोइरो खन्छ, किन त्यो यो मान्छे कहाँको रहेछ, कस्तो रहेछ, यो मान्छेलाई अलिकति चिया सिया खुवाउनु पर्यो, अब शत्रुलाई नै प्रेम गर भनेको छ, शत्रुलाई प्रेम गर्ने अलिक प्र्याक्टिस गर्नु पर्यो भनेर म एक दिन भेट्न गएँ। भेट्न गएपछि साथीले मलाई उल्टा कुरा गरेर अप्ठ्यारोमा पार्यो। पारे पनि मैले अब उसले जस्तै उल्टा कुरा गरेर त उसलाई अप्ठ्यारो पार्नु भएन, वचनले भनेको छ शत्रुलाई प्रेम गर। अनि मैले उसले गरेका कुरा जे जे भए पनि ए ए भन्यो, अर्थात् त्यो मौन रहेर उसले भन्न खोजेको कुरा के रहेछ सबै बुझ्यो। अनि बुझ्दा बुझ्दा अनि पछि त्यो भिडियो फेसबुकमा त हालिदिया रहेछ साथीले। हालेपछि हाम्रो धेरै क्रिस्चियनहरूले मलाई गुनासो गरे, तपाईँ एउटा मण्डलीको पास्टर मान्छे त्यस्तो भलासित किन जानुभयो, त्यसको इन्टरभ्यू लिनै नहुने है भन्नुभयो। अनि मैले भने ती दाजुभाइलाई, बाइबलले भन्छ शत्रुलाई नै प्रेम गर, मैले शत्रुलाई प्रेम गर्न अलिक ट्राई गर्न गएको थिएँ, अब तपाईँहरू यस्तो भन्नुहुन्छ। अनि बाइबलको शिक्षा अनुसार हामी चल्ने कि आफ्नै इच्छा अनुसार चल्ने, हामीलाई समर्थन गर्नेको मात्र हामी भेट्न जाने, हामीलाई समर्थन गर्नेलाई मात्र हामी सपोर्ट गर्ने हो भने त संसारकै मान्छेको जस्तो भयो, यो त यो लुका 6 अध्याय अनुसार मिलेन भनेर भन्दाखेरि होइन, त्यो त पागलै हो, त्यसलाई भेट्नु हुँदैन, त्यो एकदमै ख्रिस्टकै विरोध गर्ने, हाम्रै विरोध गर्ने, समुदायलाई नै भए नभएका आरोप लाउने भनेर भन्दाखेरि त्यहाँनिर अलिकति ती दाजु र भाइ र मेरो कुरा बाँझियो भनौँ न। वास्तवमा बाँझियो भन्दा नि हामी वचनअनुसार त हाम्रो विरुद्धमा होस् कि ख्रिस्टकै विरुद्धमा कोही लागोस्, त्यस्तो मान्छेलाई पनि हामी ख्रिस्टको प्रेमले जित्नु पर्ने, ट्राई गर्नुपर्ने, उसको कुरा पनि सुन्नुपर्ने हो जस्तो मलाई लागेर मैले ट्राई गरेको थिएँ है। र बाइबलमा पनि अब हामी जब पुरानो करारदेखि नयाँ करार हेर्छौँ, शत्रुलाई प्रेम गरेको त्यति धेरै उदाहरण देखिएन मैले है। पुरानो करारमा त बरु शत्रुहरूको अलिक विनाशै गरेका धेरै उदाहरण छन् भने एक किसिमले त्यहाँ यो दाउद र जोनाथनको एक किसिमको दाउदको बाउले चाहिँ जोनाथनको बाउले चाहिँ दाउदलाई देखि सक्दैन थियो, तर त्यो दाउद र जोनाथनको त्यहाँ एक किसिमको एकदमै मित्रवत व्यवहार, एकदमै राम्रो सम्बन्ध रहेछ कि। अर्थात् त्यहाँ अरू भएको भए के हुन्थ्यो भने ए मेरो बाउको शत्रु हो, यो मेरो शत्रु हो भनेर उसले चाहिँ उसको पनि खेदो गर्थ्यो होला। हामी प्राय अब विश्वासी भए पनि यस्तै छ समस्या, तर त्यहाँ चाहिँ त्यस्तो देखिँदैन। जोनाथनले दाउदलाई प्रेम गरेको छ। अनि त्यसै गरी नयाँ करारमा मैले हेरेँ कसले शत्रुलाई प्रेम गरेको छ त भन्दाखेरि त्यति धेरै उदाहरण छैन, मात्र प्रभु येशू ख्रीष्टले मात्र शत्रुलाई प्रेम गरेको, अनि उहाँलाई क्रुसमा टाङ्नेलाई पनि प्रभु यिनीहरूले नजानेर गरे, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर क्षमा दिएको हामी देख्दछौँ। अर्थात् त्यो क्रुसमै टाङ्दाखेरि पनि एउटा चोरले गिल्ला गर्दाखेरि पनि प्रभु येशू ख्रीष्टले त्यो अन्तिम बेलामा पनि त्यस्तो त्यो प्रेम गर्नुभएको छ र यो उदाहरण छन्।
ढोका राम्ररी लगाऊ त्यहाँ मच्छरहरू पानी ल्यायो एउटा लगाउ पानी।
अनि यो कुरा हामी के अरे यो मत्ती 5 अध्यायमा पनि हेर्दाखेरि यो शत्रुले त हाम्रो प्रतिशोध लिन गर्छ, शत्रुले हामीलाई जसरी पनि फसाउन खोज्छ, शत्रुले हामीलाई जहिले पनि खसाल्न खोज्छ, शत्रुले हामीले त्यही कुरा गर्छौँ भने त्यही नराम्रो मात्र गर्छ भने यस्तो किसिमको गर्नु हुँदैन भन्ने भाव हो।
अहिले मैले जबरजस्त खासै हेरौँला चाहिँ बाबाले हेर्नु।
यो मत्ती 5 अध्यायको यहाँ 38 पददेखि तल पनि यहाँ रहेछ है। र यो पनि म तपाईँहरूको लागि पढिदिनेछु कि तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा, दाँतको बदला दाँत, तर म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गालामा पनि थापिदेऊ, यदि त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिस मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ।
तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिने चाहनेलाई इन्कार नगर। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तर तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ छ र? के महसुल उठाउनेले पनि त्यसै गर्दैन र? तिमीहरूले आफ्ना दाजुभाइलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यो र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरू स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरूलाई पनि त्यस्तै सिद्ध हुनुपर्छ। आमेन। अब यो विशेष गरी यो खण्ड पनि अब शत्रुलाई प्रेम गर, शत्रुलाई को प्रतिशोध नल्याऊ, शत्रुप्रति बदलाको भाव नराख भन्ने सन्देश यो खण्डमा पनि छ। र हामी विश्वासीहरूको जीवनमा पनि कतिपल्ट हाम्रै विश्वासी दाजुभाइ अर्थात् आफ्नै हाम्रै विश्वासमा नभएका मानिसहरू हामीसित एकदमै शत्रुवत व्यवहार गर्छन्। तर त्यो अवस्थामा हामीले यो वचन पढ्ने हो, राम्ररी बुझ्ने हो भने हामी उनीहरूलाई चाहिँ प्रेम गर्नको लागि, प्रेमको हात लिएर अगाडि बढ्नको लागि यो खण्डले उत्साह दिन्छ। र कतिपल्ट हाम्रो विश्वासीहरूको देख्दछु, मैले अस्ति एकचोटि एउटा कार्यक्रममा गएको थिएँ, एकजना अगुवाले सिधै एकजना अर्को पास्टरको नामै लिएर भनिदिनु भयो। मलाई अचम्म लाग्यो, होइन परमेश्वरको वचनले भन्छ शत्रुलाई प्रेम गर, परमेश्वरको वचनले भन्छ बदला नल्याऊ, परमेश्वरको वचनले भन्छ प्रतिशोधको भाव नराख। तर हाम्रो अगुवाहरू हामी पनि भनौँ न कतिपल्ट यो वचनअनुसार साँच्चीकै गहिरिएर लागेका छौँ त, अर्थात् यो वचनअनुसार त हिँडेका छैनौँ। अर्थात् हामी के को लागि हिँडेका छौँ है, के को लागि हिँडेका छौँ भन्दाखेरि अचम्म लाग्छ। मैले अस्ति एकजना दिदीले गए भन्नुभयो, उहाँहरू जाने चर्चमा एकजना दिदी हुनुहुन्थ्यो अरे। त्यो दिदी शनिबारको दिन चाहिँ रेगुलर चर्च आउने, रेगुलर उहाँ दशांश दिनुहुन्थ्यो अरे, भेटी दिनुहुन्थ्यो अरे। पछि उहाँहरू के के भएर त्यो बिरामी भयो अरे। अनि बिरामी भएपछि चर्च पनि आउनु सकेन अरे। अनि कता कता के के भएछ, अनि बिरामी हुँदा हुँदै उहाँ चाहिँ मागेर खानु परेछ कि एउटा विश्वासी दिदी है। अनि पछि उहाँ मर्दाखेरि त्यो लासै के अरे त्यो मरेको थाहा पाएछ त्यो विश्वासी दिदीले। अनि त्यो चर्चको विश्वासीलाई भनेछ, होइन त्यो फलानु दिदी त मर्यो, अब त्यो दिदीको लास गाड्ने उठाउने के होला मण्डलीले भन्दाखेरि, अनि होइन त्यो दिदी त घरेलु सङ्गतिमै आएको छैन भन्छ। अब तपाईँ भन्नुहोस्, एकजना परमेश्वरको जन, उसले वर्षेनी मण्डली जान्थ्यो, वर्षेनी उसले प्रभुको सेवा गर्यो, अनि ऊ कुनै दिन मण्डली आउनु सकेन, कुनै दिन हौ घरेलु सङ्गतिबाट टाढा भयो भने अनि उसले पाउने सेवा पनि मृत्यु संस्कार पनि मण्डलीले दिँदैन। अर्थात् त्यहाँका अगुवाहरू घरेलु अगुवाकोलाई भन्दा पनि सुन्दैन भने के त्यो शत्रुलाई प्रेम गरेको कुरा भयो? अर्थात् के त्यो शत्रु थियो त? हामी कतिपल्ट विश्वासीहरू प्रेमका कुरा गर्छौँ, परमेश्वरलाई प्रेम गर्ने कुरा, दाजुभाइलाई प्रेम गर्ने कुरा, आफन्तलाई प्रेम गर्ने कुरा, छिमेकीलाई प्रेम गर्ने कुरा, र यति मात्र होइन शत्रुलाई नै प्रेम गर्ने कुरा गर्छौँ। तर वास्तवमा यो अब शत्रुलाई प्रेम गर्ने कुरा त यो धेरै हाई लेभलको कुरा, धेरै धेरै हाई लेभलको कुरा हो। यो कुरा त अब साह्रै गाह्रो छ। तर अब बेसिकै कुरा पनि दाजुभाइलाई नै प्रेम गर्ने, आफ्नै विश्वासीलाई पनि कतिपल्ट प्रेम गरेको देखिँदैन। र हामी उनीहरू रेगुलर चर्चै नआए पनि शत्रु जस्तो व्यवहार गर्ने, उनीहरू घरेलु सङ्गति नआयो भने र उसको मृत्यु संस्कारमै सहभागी नहुने। एकचोटि यहाँ पुरानो ठिमीमा हाम्रो एकजना चर्चको आमा प्रभुमा सुत्नुभयो, अनि त्यही ठिमीभरिको एकजना पास्टर थियो, हामी मृत्यु संस्कारको कार्यक्रम त्यही घरको बाहिर गर्दै थियौँ, उहाँ हेरेर जानुभयो। मलाई छक्क लाग्यो, हामी शत्रुलाई प्रेम गर्ने मान्छे हौँ, तर आफ्नै दाजुभाइको त्यो लास गाडेको ठाउँनिर अविश्वासी त आउँछन् भने विश्वासीलाई के भएको है? र यो चाहिँ एकदमै चुनौतीको कुरा छ। शत्रुलाई प्रेम गर्ने कुरा धेरै हाई लेभलको कुरा हो, तर आफ्नै दाजुभाइलाई पनि हामी कतिपल्ट प्रेम गर्न चुकेका हुन्छौँ। र अब यो जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, जब हामी आफ्नो दाजुभाइलाई प्रेम गर्छौँ, जब हामी आफ्नो छिमेकीलाई प्रेम गर्छौँ, अनि मात्र शत्रुलाई प्रेम गर्न सकिन्छ जस्तो लाग्छ मलाई है। र हामी जब बाइबलभरि पढ्छौँ, यो बाइबल परमेश्वरको वचन प्रेमको सन्देश हो भन्छौँ। हामी छिमेकीलाई सुसमाचार सुनाउन जान्छौँ, किनभने उनीहरूलाई शत्रुले बहकाएको छ, उनीहरू मरिरहेको छ, उनीहरूको आत्मा नाश भइरहेको छ भनेको कारण त हामी सुसमाचार सुनाउन जाने हो नि। तर अहिले यस्तो क्रिस्चियनहरू पनि आयो कि सुसमाचार सुनाउनै पर्दैन, प्रार्थना गर्नै पर्दैन भन्ने जस्ता पनि कुरा गर्छन् कतिपल्ट। तर वास्तवमा त्यो होइन। यो वचनले त भन्छ शत्रुलाई पनि हामी प्रेम गर्ने मानिसहरू हौँ। शत्रुलाई पनि हाम्रो प्रभुले प्रेम गर्नुभयो भने हामीले पनि उहाँको शिक्षा मान्छौँ, उहाँमाथि विश्वास गर्छौँ, उहाँको नाउँमा हामी विश्वासी भएका छौँ भने यो ट्राई, यो कोसिस है, 100% 100 शत्रुलाई प्रेम गर्न त गाह्रै पर्छ होला। तर मैले चाहिँ एटलिस्ट ट्राई चाहिँ गर्ने गर्छु। एकचोटि मेरो बारेमा एकजना भाइले फेसबुकभरि दुई तीनचोटि नै उसले भए नभएका कमेन्ट हाल्ने अनि वीरेन्द्र धनुषे यस्तो उस्तो भन्ने। मैले भने ठिकै छ। मैले त्यो भाइलाई फोन गरेर भाइ के हो तपाईँको समस्या भनेर फोन गरेँ। उसले कुरा पनि गर्न खोजेन। अनि पछि त्यो भाइलाई मैले भने तपाईँको केही कुरा भन्न मन लागेको कुरा छ भने तपाईँले बोल्नुहोस्, म जयमसी टिभीमा जस्ताको त्यस्तै हालिदिन्छु भनेर भनेको दिनदेखि त्यो भाइ मेरो विरुद्धमा लेख्न पनि छोडेछ, बोल्न पनि छोडेछ। मैले उसले जस्तै शत्रुवत व्यवहार गरे भए झन् कुरा बिग्रिन्थ्यो होला, तर मैले चाहिँ एटलिस्ट उसले गरे जस्तो नगरेर ल भाइ के छ, मेरो तर्फबाट त केही छैन, म त भेटेँ नि जयमसी गर्ने है। तर अहिले कति क्रिस्चियन छन्, झुटा क्रिस्चियनका कुरा गरेका होइन, हाम्रै क्रिस्चियनहरू जयमसी गर्दा पनि खल्तीमा हात हाल्छन् है, जयमसी गर्नै हुँदैन भन्ने जस्तो। यो भनाइको मतलब के हो? उनीहरूले आफ्नै दाजुभाइलाई शत्रुको रूपमा हेरिराखेको कारण उनीहरूलाई जयमसी गर्न पनि योग्यको देख्दैनन् है। यो अहिलेको एक किसिमको समस्या, अहिलेको एक किसिमको चुनौती आएको छ है। र हामी परमेश्वरका जनहरू, हामी परमेश्वरलाई साँच्चीकै प्रेम गर्ने हौँ भने हामीमा त्यस्तो समस्या हुँदैन है, त्यस्तो समस्या हुँदैन। हामी हाम्रो तर्फबाट हाम्रा परमेश्वरलाई प्रेम गर्छौँ, हाम्रा दाजुभाइलाई प्रेम गर्छौँ, हाम्रा छिमेकीलाई प्रेम गर्छौँ र एटलिस्ट हाम्रो शत्रु भए पनि उसलाई हामी प्रेम गर्ने कोसिस गर्छौँ। र अब कुरा रह्यो, हामी अहिले जतिजना यो लिबरेसन जुमसित जोडिएका छौँ, हाम्रो अवस्था कस्तो छ त? सोच्नुपर्ने, जाँच्नुपर्ने, बुझ्नुपर्ने है, हामीले थाहा गर्नुपर्ने। र हामी साँच्चीकै के परमेश्वरलाई प्रेम गर्छौँ? के साँच्चीकै हामी आफ्ना दाजुभाइलाई प्रेम गर्छौँ? के हामी साँच्चीकै के अरे छिमेकीलाई प्रेम गर्छौँ? के साँच्चीकै हाम्रो शत्रुलाई पनि प्रेम गर्छौँ कि हामी अरू नै कुरालाई प्रेम गर्छौँ? अहिले संसारका मान्छेहरू जो भौतिकवादी भएका छन्, विश्वासीलाई पनि त्यस्तै रोग लागेको हो कि भन्ने मलाई लाग्छ है। अहिले परमेश्वरलाई प्रेम गर्ने कुरा, छिमेकीलाई प्रेम गर्ने, दाजुभाइलाई प्रेम गर्ने अर्थात् शत्रुलाई प्रेम गर्ने भन्दा पनि अरू कुरालाई नै, सांसारिक कुराहरू, भौतिकी कुराहरूलाई बढी प्रेम गरेको विश्वासीमा पनि कता कता देखिन्छ। तसर्थ यो वचनले, आजको वचनले चाहिँ हामी चाहिँ संसारका मान्छेले जस्तै पैसालाई प्रेम गर्ने, संसारका मान्छेलाई जस्तै घरलाई प्रेम गर्ने, कारलाई प्रेम गर्ने, कार प्रेमी घर प्रेमी भयो भने त हाम्रो अवस्था पनि संसारकै मान्छे जस्तो भयो, हामी तीभन्दा के फरक भयौँ र? तर हामी चाहिँ परमेश्वरका मानिस हौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी हाम्रो दाजुभाइलाई प्रेम गर्छौँ, हामी हाम्रो छिमेकीलाई प्रेम गर्छौँ। छिमेकी भनेको निडमा भएका, आवश्यकतामा भएका मान्छेलाई प्रेम गर्छौँ, हामी हाम्रो शत्रुलाई प्रेम गर्छौँ। अहिले कोरोनाका कारण कतिजना मान्छे है भटाभट मर्दैछ। अब मरेपछि त अवश्य पनि यिनीहरू विश्वास नगरेका छन् भने त स्वर्ग जाँदैन। यिनीहरूको लागि हाम्रो के छ प्रार्थना? यिनीहरूको लागि हामीले के यी दिनहरूमा गर्दैछौँ? हामी ए त्यो मान्छे हाम्रो कृषि विरोधी थियो, हाम्रो विरोध गर्दै थियो, हामीलाई देखिसक्दैन थियो, मर्यो ठिक्क पर्यो भन्ने छ कि? अर्थात् ओहो यो भयो, यस्तो हुँदैछ, यो अवस्थामा हामी के गरौँ? हामी शत्रुवत व्यवहार गर्नेहरूलाई पनि हामी एटलिस्ट प्रभुमा के गर्न सक्छौँ र हामी ती मानिसहरूको लागि प्रार्थना गर्छौँ कि गर्दैनौँ? अर्थात् ती मानिसहरूका हामी जान्छौँ कि जाँदैनौँ? अर्थात् ती मान्छेलाई हाम्रो है हामीले सेवा गर्छौँ कि गर्दैनौँ? यो पनि अलिकति धेरै गम्भीर कुरा छ। र तसर्थ मैले के अरे बुझेको अनुसार के हो भने होला हामीले त्यो शत्रुलाई प्रेम गर्ने कुरा साह्रै गाह्रो छ, एकदमै हाई लेभलको के अरे लभ your enemies भन्ने छ, शत्रुलाई पनि प्रेम गर भन्ने कुरा त धेरै माथिको प्रेम हो। तर त्यो तलदेखि क्रमशः हामी गयौँ।